सहयोद्धा कमरेडहरू र आदरणीय जनसमुदायहरू, मैले धेरै समय त तपाईहरुको लिने सोच बनाएको छैन, किन भन्दा हामीसँग हाम्रो पार्टीका आदरणीय कमरेड महासचिव हुनुहुन्छ। नेपालको क्रान्ति आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको इतिहासमा पछिल्लो दिनमा क्रान्तिकारी नेतृत्व प्रदान गरिरहनु भएको र आम नेपाली श्रमजीवी जनताको आशा र भरोसाको केन्द्र हुँदै गर्नुभएको नेपालका सबै इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूले आफ्नो लिडरको रूपमा आत्मसात गर्दै आउनुभएका कमरेड महासचिव तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। पार्टीको समग्र विचार, पार्टीका नीति र नेपालको राजनीति आन्दोलनमा पार्टीले आगामी कसरी दिशानिर्देश गर्न खोजेको छ र नेतृत्व लिन खोजेको छ भन्ने कुरा सविस्तार कमरेड महासचिवले नै राख्नुहुनेछ। त्यस कारणले धेरै म कमरेड महासचिवको समय यहाँ लिन गइराखेको छैन। मैले त यहाँ भनेको थिएँ कमरेड महासचिव बोल्नु, साथीहरू केही बोल्नु भएको छ भनेको थिएँ, बोलाउँ थोरै भन्ने भयो र यसले अलिकति टाइम प्रेसर त हामीलाई पर्छ। यहाँ अहिले यति भइसकेको छ, झनै झनै 3 बजिसक्यो। सहयोद्धा कमरेडहरू र आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ, अघि पूर्वक्ता कमरेडहरूले पनि भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीले आज आयोजना गरेको कार्यक्रमको सामान्य महत्त्व छैन। यो सामान्य सोच र विचारले आयोजना गरिएको पनि छैन। जेएनजी विद्रोहपछि देशको स्थिति नितान्तै नयाँ बनेको छ। नेपाली जनता र जेएनजी समूह आफैले आन्दोलनमा आफूलाई होम्दा र आन्दोलनमा आफ्ना मुद्दाहरू अगाडि सार्दा धेरै ठुलो परिवर्तनको अपेक्षा राखेर नै त्यत्रो बलिदान गरे। उसो त नेपालमा।
विरुद्धमा लड्यौं, हामी राष्ट्रघातको विरुद्धमा लड्यौं, तपाईहरु सबैलाई थाहा छ। जनताको पक्षमा लडे बापत, भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत, ठगहरूलाई कारवाही गरे बापत, मानव तस्करहरूलाई कारवाही गरे बापत, माफियाहरू ललिता निवास बेचेर खाने माफियाहरूलाई कारवाही गरे बापत नेकपालाई 2 वर्ष प्रतिबन्ध लगाइयो। त्यो पनि कम्युनिस्टहरूको नेताहरूले सरकार। कम्युनिस्ट भन्ने त्यति बेलाको सरकार र प्रधानमन्त्रीहरूले, पार्टीहरूले न्यायको आवाज उठाएको बदलामा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो। हाम्रो 15 जना कमरेडहरूको रगत यो धरतीमा बग्यो। ती कमरेडहरूको रगत पनि सुकेको छैन। अहिले पनि हाम्रो 15 जना कमरेडहरू जेलमा हुनुहुन्छ। तपाईहरु सबैले राम्रोसँग थाहा छ। हामीले सबै जनतालाई भन्यौं, नयाँ पुस्तालाई पनि भन्यौं, छोराछोरीलाई पनि भन्यौं, मजदुरलाई पनि भन्यौं, काठमाडौँका नेवालाई पनि भन्यौं, यहाँ बस्ने लाखौं लाख जनता बुद्धिजीवीहरूलाई हामीले भन्यौं, न्यायको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, समयमै लड्नुहोस्। राज्यलाई धेरै पर जान दिनु हुँदैन। राज्यलाई समयमै सचेत बनाउनुपर्छ, समयमै जनताका सुझावहरू सुन्न सक्ने बनाउनुपर्छ, जनताका विषयहरू सुन्न सक्ने, त्यसलाई पारित गर्न सक्ने बनाउनुपर्छ। हामीले भन्यौं, तर व्यवस्था गरियो। त्यो व्यवस्था मात्रै गरिएन, नेपालको संसद जनताको विरुद्धमा अपराध गर्ने थलोमा बदलियो। नेपालको संसद दलालहरूको पक्षमा निर्णय गर्ने थलोमा बदलियो। नेपालको संसदले भ्रष्टाचार गर्न थाल्यो। दिनदहाडै भ्रष्टाचार, हाकाहाकी भ्रष्टाचार, नेपालका सम्पदाहरू बेचेर भ्रष्टाचार, नेपालको नदीनालाहरू बेचेर भ्रष्टाचार, नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर नेपालको संसदले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गरेर अमेरिकी साम्राज्यवादको स्वार्थलाई पूर्ति गरेर नेपालको संसदले यो इतिहासमा कहिल्यै पनि पार नलाग्ने, कहिले पनि क्षम्य नहुने नेपालको दलालहरूको संसदले राष्ट्रघात गर्यो। तब हामीले देख्यौँ, हामीले भन्यौँ, लड्यौँ, तर त्यो कुरा सुनिएन। हामी लगातार सङ्घर्षमै छौँ। तब हामी सबै सङ्घर्षमा छौँ। कहिले मधेस उठ्छ, कहिले पूर्व किराँत लिम्बुवान उठ्छ, कहिले सुदूरपश्चिम उठ्छ, कहिले जनजातिहरू उठ्छन्, दलितहरू उठ्छन्, काठमाडौँका नेवाहरू उठ्छन्, महिलाहरू उठ्छन्, उठिराखेकै थिए नि। मान्छे हेर्दा हेर्दा थाकिसकेको थियो। भ्रष्टाचार वार्डदेखि छ, वार्डदेखि केन्द्रसम्म भ्रष्टाचारले देश डुबेको छ। सरकारमा बस्ने पार्टीहरू, संसदमा बस्ने पार्टीहरूले हाका हाकी तपाईँ हामीले जम्मा गरेको कोषलाई अपचलन गरे, लुटपाट गरे। उनीहरूले विभिन्न ठेक्कापट्टा र योजनाको नाममा, पार्टीको नाममा ल्याउने, खाने अनि हामीलाई हेप्ने, जनतालाई हेप्नेसम्मका गतिविधिहरू हाम्रो नाङ्गै आँखाले हामीले देख्यौँ। यो गर्नु हुँदैन तपाईँ हामीले भन्यौँ, सङ्घर्ष गऱ्यौँ, तर त्यो क्रम बढ्दै बढ्दै गएपछि हाम्रो जेनजीहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेकै हो, तर हामीले पार लगाउन सकेका थिएनौँ। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो।